nepalnews.com. News from Nepal as it happens.
शिक्षा मन्त्री गंगालाल तुलाधरले शिक्षा क्षेत्रमा सुधार र परिवर्तनका लागि सर्वपक्षीय सम्मेलन आह्वानको घोषणा गरेका छन्। एसएलसीको नतिजा र समग्र परीक्षा प्रणालीको भूमिका विषयमा रिपोर्टर्स क्लब नेपालले मंगलबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा मन्त्री तुलाधरले यस्तो बताएका हुन्। उनले सर्वपक्षीय सम्मेलनमा राज्यको शिक्षा नीति, परीक्षा नीतिमा रहेको कमजोरी र सुधारका उपाय जस्तै अध्यापन, अनुगमन, दण्ड पुरस्कारको विषयसहित सबै विषयमा छलफल हुने बताउनुभयो। शिक्षा क्षेत्रको सुधारका लागि दण्ड र पुरस्कारको व्यवस्था अपरिहार्य भएको भन्दै यस्तो व्यवस्था नहुँदा शिक्षा क्षेत्रमा जिम्मेवारीपनाको विकास हुन नसकेको जिकिर गर्नुभयो। यस वर्षको एसएलसीको नतिजा घट्नुमा परीक्षा प्रणालीमा भएको कडाई पनि एउटा कारण भएको दावी गर्दै मन्त्री तुलाधरले शिक्षकको असन्तुष्टि र अपर्याप्त अनि अर्को कारण भएकाले करिब 13,000 अस्थायी शिक्षकलाई थायी गर्ने, त्यतिकै संख्यामा नयाँ शिक्षक भर्ना गर्ने र शिक्षकमा बढुवा प्रथाको विकास गर्ने गरी शिक्षा ऐन संशोधनको तयारी भइरहेको बताउनुभयो।
त्यसो भए शिक्षकहरूको असन्तुष्टिलाई हटाउने एउटा महत्त्वपूर्ण पाटो भनेर भनेको 15 वर्षदेखि चाहिँ शिक्षकहरूका बीचमा रहेको समस्यालाई हल गर्नु, खास गरिकन अस्थायी शिक्षकहरूका सन्दर्भमा। मैले त्यसको बारेमा चाहिँ 2 महिनादेखि अहोरात्र काम गरिरहेको छु र अहिले क्याबिनेटमा बिल छ र त्यो बिल क्याबिनेटले थ्रु गर्ने बित्तिकै पार्लियामेन्टमा जान्छ र त्यो पार्लियामेन्टबाट फास्ट ट्र्याकबाट त्यसलाई पास गर्ने हो भने अबको 20 दिनमा त्यो पास हुन सक्दछ र पास भयो भनेदेखि चाहिँ मुलुकमा एउटा नयाँ प्रकारको गति पैदा हुनेछ।
सोही कार्यक्रममा बोल्दै शिक्षाविद डाक्टर तीर्थ खनियाले परीक्षालाई प्राज्ञिक भन्दा पनि प्रशासनिक कार्यको रूपमा हेरिँदा एसएलसी परीक्षामा समस्या आएको दावी गर्दै शिक्षा क्षेत्रमा पद्धतिले काम गर्न नसक्दा सुधार हुन नसकेको दावी गर्नुभयो। अर्का शिक्षाविद मोहनप्रसाद वाग्लेले एसएलसीको नतिजाले आधा शिक्षा नीति बेकामी पुष्टि भएको दावी गर्दै राष्ट्रिय शिक्षा दर्शन के हो भन्ने स्पष्ट गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। हिजो मात्र प्रकाशित भएको 2067 सालको एसएलसी परीक्षामा गत वर्षको भन्दा करिब 9% कम परीक्षार्थी मात्र पास हुन सफल भएपछि शिक्षा क्षेत्रमा विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्। एसएलसी रिजल्ट प्रकाशित भएपछि विभिन्न विज्ञहरूको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.